यति बेला म हिँडिरहेको क्षेत्र यो किनिमिनी पाटन हो, किनिमिनी मैदान हो। रामारोशनमा पर्ने विभिन्न पाटनमध्ये यो पनि एउटा हो। 12 बन्ड यानि कि 12वटा ताल र 18 खण्ड यानि कि 18 घाँसे मैदान। यहाँ धेरै छ, यो ठुलो क्षेत्रफलमा फैलिएको छ। अब यो जति हिँडे पनि अझै विशाल लाग्छ, ठुलो लाग्छ। यहाँ माथि पनि उत्तरै तालहरू, भिम्प्या पहाडहरू छन् भने यो आजको हाम्रो यात्रा चाहिँ विशेष त किनिमिनी मैदानमै रह्यो। यसअघि हामीले माथिका पाटनहरू त हेरिसकेका थियौँ, कहाँ रामे मैदान पनि उत्तिकै सुन्दर छ अनि अरू अरू तालहरू पनि हेरेका थियौँ, तर यो पनि सुन्दर रहेछ कि यति विशाल ठुलो ताल। विशेष त हामी हेर्दै पनि छौँ, क्यामेरामा चाहिँ जनकजीले साथ दिइरहनु भएको छ। यो उतापट्टि मलाई लाग्छ हामी कन्भर्सेसन दोहोरो पनि गरौँ। जस्तो यो ठाउँमा अघि हजुरले भने जस्तो त्यहाँ ठुला ठुला पहाडका खोजहरूमा लाखौँ मान्छेहरू लुक्न सक्ने होइन, त्यस्तो ठाउँ छ भने अथवा बस्न सक्ने। अनि यो मैदान छ नि, यो मैदानमा त लाखौँभन्दा नि अझ करोडौँ मान्छे अटान्छ होला, ठुलो कुनै कार्यक्रम जस्तो बन्छ भन्ने भने मान्छेलाई सेफ कुनै ठाउँमा प्रकृतिले एकदम आला बिल्ला कुनै ठाउँमा ठुलै भए पनि यो ठाउँ सुरक्षित सेफ हुनसक्छ कि जस्तो लाग्ने।
हो, एकदम यहाँ करोडौँ मान्छेहरू यहाँ जम्मा अट्न सक्छ। तर मलाई अचम्म लाग्छ यो अछाम जिल्लामा धेरै भूभागहरूमा एकदम कस्तो डाँडाहरूमा बसेका छन्, भिरालो ठाउँमाहरू मान्छे बसिरहेका छन्।
हो,
यस्तो प्लेन ठाउँमा हुँदाखेरि पनि मान्छेहरूलाई यहाँ बस्न सकेनन् पहिला। यो ठाउँमा अझ यो ठाउँ नचिनेर हो, यो पत्ता नलागेर हो। तर यो ठाउँमा त एकदम खेतीको हिसाबले त एकदम उब्जनी हुन्थ्यो होला, बस्तीको हिसाबले राम्रो हुन्थ्यो होला, सहरियाको रूपमा चिनिन्थ्यो होला है।
मानव बस्ती बस्यो भए त फेरि त्यसमा अर्को खालको
पर्यटकको पनि एउटा
यो सायद यो त्यही कारणले यो चाहिँ नगरेको होला, परेको होला। अरू तलतिरपट्टि बसे होइन, अलिकति बाटो डिफिकल्ट थियो नि त त्यति बेला। अहिले त अब बाटो पुगेको छ अहिले छेउछाउमा। अनि कस्तो कि अब यो ठाउँ एउटा सुन्दर दृश्य। अब यो कसरी मान्छेको लागि आधारभूत पानी हो, यहाँ स्वच्छ पानी पाइन्छ होइन, पानी त बगेकै छ यहाँ छेउमा, देख्न सक्नुहुनेछ मुहान बिचमा यो पानी डाइरेक्ट पिउन मिल्छ।
हो एकदम।
यसमा सायद कुनै पनि त्यस्तो ब्याक्टेरिया कीटाणु होला जस्तो लाग्दैन कि मलाई त, किनभने त्यो ढुङ्गाको चट्टान फोडेर निस्केको तालहरूबाट। त्यसैले पानी त पाइयो, स्वच्छ हावा पनि छ, वन जङ्गल पनि छ। यो लागि मानवका लागि आवश्यक छ। अब यहाँ अलिकता केही भइदियो भने सडक सञ्जाल, अहिले त फोनको टावर पनि ठिक छ होइन, तर पहिले पहिले यहाँ एकदम दूर भयो कि सर, त्यो कारणले मान्छे यहाँ चाहिँ तत्कालीन समयमा बास बसेन होला। र त्यो अहिले यसको सुन्दरता अझ घुम्न आउनको लागि पनि त छ नि त, रमाइलो छ नि त, टाढा टाढाबाट पनि आइरहन् मान्छेहरू। यो ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यो रिक्वेस्टका लागि हामीले यस्तो भ्लग बनाएका छौँ, आनन्द हेर्नुहोला, सेयर गर्नुहोला। Thank you very much.